जिली ब्रान्ड चाहिँ विगत लामो समयदेखि चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा यसको उपलब्धता थियो र पछिल्लो दिनमा चाहिँ इलेक्ट्रिक भेहिकलको डिमान्ड बढ्न थालेपछि जिलीको प्रेजेन्स अझ स्ट्रङ भएर गएको अवस्था छ होइन। र यो चाहिँ वर्ल्ड वाइड यसको प्रेजेन्स हेर्नुहुन्छ भने वर्ल्डको टप 10 ब्रान्डभित्र नै यो जिली ब्रान्ड पर्दछ होइन। सँगसँगै जिली ब्रान्ड यो ग्रुप अन्तर्गत चाहिँ विभिन्न अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ख्यातिप्राप्त ब्रान्डहरू जस्तै तपाईँको चाहिँ भोल्भो भयो, जिक्र भयो होइन, लिङ्क एन्ड को भयो, स्मार्ट मर्सिडिज भयो होइन, त्यस्तै यस्ता यस्ता ब्रान्डहरू धेरै छ। त्यसको चाहिँ एज अ ग्रुप होल्डिङ गर्छ होइन, र जसको चाहिँ टेक्नोलोजी सेयरिङ गर्छ र ओभरअल अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहुन्छ भने यसको सेल्सको भोल्युम पनि एकदमै ग्रोइङ ट्रेन्डमा छ। यसको चाहिँ मार्केट सेयरको चाहिँ अहिलेसम्म एकदमै हाइएस्ट मार्केट सेयर ग्रोइङ ट्रेन्डमा छ होइन। र यसको प्रोडक्ट र टेक्नोलोजी सबै एङ्गलबाट हेर्नुहुन्छ भने एकदम वर्ल्डको उत्कृष्ट भेहिकल प्रोडक्सन ग्रुप अन्तर्गत चाहिँ यो जिली ब्रान्ड पर्दछ। स्पेसली जिलीको केस गर्नुहुन्छ भने जिली अन्तर्गतको चाहिँ हामीले नेपालमा उपलब्ध गराएको जुन प्रोडक्ट छ जिली ग्यालेक्सी EX5 होइन, यो चाहिँ यही प्रोडक्टले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जिली ब्रान्डलाई चाहिँ स्थापित र सक्सेस बनाउन सफल भयो। र यो किन चाहिँ यसमा के स्पेसल के छ भन्ने कुरामा चाहिँ स्पेसल यो इलेक्ट्रिक भेहिकल हो। पछिल्लो दिनमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नै इलेक्ट्रिक भेहिकलको एडप्टेसन बढ्दै गएको छ। त्यसमा पनि नेपाल त टप मतलब यो इभी पेनिट्रेसनमा चाहिँ अलमोस्ट टप 3मा नै पर्दछ होइन। र यो जिली ब्रान्ड यति सक्सेस हुनुको पछाडि चाहिँ यसमा भएको टेक्नोलोजी हो होइन। मुख्य कुरा चाहिँ यसको लुक्स, यसमा भएको फिचर, यसमा भएको टेक्नोलोजी सँगसँगै सेफ्टी पनि त्यत्तिकै इम्पोर्टेन्ट छ होइन। सेफ्टीमा पनि यो चाहिँ युरो एनक्याप, एसियन एनक्याप जस्ता 5 स्टार रेटिङ छ। र मुख्य कुरा ब्याट्री टेक्नोलोजी, ब्याट्रीमा चाहिँ अहिलेसम्मकै लेटेस्ट ब्याट्री टेक्नोलोजी जसलाई चाहिँ सर्ट ब्लेड ब्याट्री भनिन्छ होइन, त्यो ब्याट्री टेक्नोलोजी चाहिँ यो गाडीमा प्रयोग भएको छ र जसले गर्दा चाहिँ यो ब्रान्डको चाहिँ एडप्टेसन वर्ल्ड वाइड बढेर गएको छ। यो ब्याट्री चाहिँ तपाईँको सर्ट ब्लेड ब्याट्री हो। यसको चाहिँ मोटर क्यापेसिटी चाहिँ 160 किलोवाट हो भने यसको ब्याट्री क्यापेसिटी 60.22 छ होइन। र यो ब्याट्रीलाई चाहिँ यो सर्ट ब्लेड ब्याट्रीलाई चाहिँ इभन तपाईँको चाहिँ यसको जुन किसिमको तपाईँको ट्रायल एन्ड टेस्टेड भयो त्यसपछि यो ब्याट्रीलाई चाहिँ water proof, fire proof, even bullet प्रुफसम्म भनिन्छ। किनभने यो ब्याट्रीलाई चाहिँ लामो समयसम्म पानीमा डिप गरेर इभन -35 डिग्री टेम्परेचरमा राखेर हेर्दा पनि कुनै किसिमको ड्यामेज अथवा कुनै किसिमको समस्या भएन। त्यसै गरी यसमा फायर आगोमा पनि राखेर हेर्दाखेरि यो कुनै एक्सप्लोजन भएन। त्यसै गरी यसमा चाहिँ रोलर चलाएर होइन तपाईँको चाहिँ विभिन्न चाहिँ हेभी पार्ट्सहरूसँग कोलिजन गरेर हेर्दा पनि यो ब्याट्रीमा कुनै किसिमको ड्यामेज अथवा चाहिँ फायरको केस भएन। सँगसँगै यो ब्याट्रीमा चाहिँ बुलेट, इभन बुलेट यसमा राखेर हान्दा पनि यसमा होल भयो तर फायर भएन, भनेपछि त्यति सेफ्टी छ। सँगसँगै तपाईँको चाहिँ यो ब्याट्रीमा चाहिँ 7 नेल पेनिट्रेसन गरेछ। नर्मली अरू अरू ब्याट्रीमा सिङ्गल नेल पेनिट्रेसन भन्छ, यसमा 7 नेल पेनिट्रेसन गर्दा पनि यो ब्याट्रीमा कुनै किसिमको एक्सप्लोजन, फायर अथवा ड्यामेज अथवा कुनै किसिमको समस्या देखिएन। त्यही भएर यो ब्याट्रीलाई चाहिँ water proof, fire proof, even bullet proof भनिन्छ। र सँगसँगै यो ब्याट्रीको चाहिँ चार्जिङ डिस्चार्जिङ साइकल चाहिँ 3500 छ, which is equivalent to 10 lakh kilometre होइन। हाम्रो एभ्रिडे प्र्याक्टिसको हिसाबले हेर्नुहुन्छ भने यो ब्याट्रीको लाइफ चाहिँ 50 वर्षसम्म रहेको कुरा इभन जिलीले पनि क्लेम गरेको छ। त्यसै गर्दा हामीले पनि एज पर कम्पनी इन्स्ट्रक्सन हामीले 8 years or unlimited kilometre warranty यो ब्याट्रीमा दिएको छौँ र कस्टमरले एकदम यो गाडी किनेपछि ब्याट्रीमा चाहिँ निश्चिन्त भएर चाहिँ चलाउन सक्नुहुन्छ। अनि अब इभी ब्याट्री किन्दा चाहिँ safety is very first कस्टमरको कन्सर्न नै सेफ्टी के छ भन्ने कुरा हो। यसमा चाहिँ यो जुन अन्तर्राष्ट्रिय स्तरको जुन यो सेफ्टी चेक गर्ने संस्था छ नि, युरो एनक्याप, एसियन एनक्याप दुवैमा चाहिँ 5 स्टार रेटिङ पाएको छ। यसमा विभिन्न किसिमको कोलिजन टेस्ट गरेर हेर्दा पनि यो गाडीमा कुनै किसिमको त्यस्तो समस्या भएन, किनभने यसको बिल्ड क्वालिटी नै एकदम स्ट्रङ छ। सँगसँगै यो गाडीमा चाहिँ 6वटा एयरब्याग छ, 360 डिग्री क्यामेरा छ र अहिलेसम्मको लेटेस्ट एडस लेभल 2 यसमा चाहिँ टेक्नोलोजी युज गरेको छ, सेफ्टी टेक्नोलोजीहरू, सँगसँगै ब्याट्री सर्ट ब्याट्री भयो। यी सबै कुरा को कम्बिनेसनले गर्दा चाहिँ यो गाडीले चाहिँ युरो एनक्याप, एसियन एनक्याप जस्तो संस्थाबाट चाहिँ 5 स्टार रेटिङ पाएको छ, जसले गर्दा यो चाहिँ अहिलेसम्मको मोस्ट सेफेस्ट कारमा पर्दछ। हामीसँग उपलब्ध दुईवटा भेरिएन्टमध्ये एउटाले चाहिँ हामी प्रो भन्छौँ र अर्को म्याक्स छ होइन। दुइटैमा चाहिँ केही फिचरहरूको कारणले गर्दा चाहिँ यसको डिफ्रेन्सेस छ होइन। केही फिचर बढी फिचर चाहिँ म्याक्समा छ होइन, तर दुवैको चाहिँ मोटर क्यापेसिटी सेम हो, 160 किलोवाट, ब्याट्री क्यापेसिटी पनि सेम 60.22 हो होइन। र रेन्जको कुरा गर्नुहुन्छ भने प्रोको रेन्ज चाहिँ अलिक बढी छ, 430 किलोमिटर, र म्याक्सको चाहिँ 425, किनभने म्याक्समा बढी फिचरहरू भएको हुनाले त्यसको ब्याट्रीको ऊ चाहिँ त्यसमा फरक पर्न गएको हो होइन। र धेरै फिचरहरू चाहिँ म्याक्समा छ र कम अलिकति लिमिटेड फिचर चाहिँ प्रोमा भएकोले यसको प्राइस पनि प्रोको चाहिँ हामीले 58 लाख राखेको छौँ र म्याक्समा चाहिँ 68 लाख राखेको छौँ। यो चाहिँ गाडी नेपालको रोड कन्डिसनको लागि एकदमै उपयुक्त छ। यहाँको चाहिँ धरातल, यहाँको चाहिँ भौगोलिक स्ट्रक्चरले गर्दा चाहिँ म्याक्सिमम् पहाडी क्षेत्रहरू छ होइन, अलिकति रोडहरूको कन्डिसन पनि त्यस्तै किसिमको छ होइन। र यसमा चाहिँ के भने नि यो तपाईँको चाहिँ यो एउटा त बिल्ड क्वालिटी नै एकदम स्ट्रङ छ, सँगसँगै यसमा भएको सेफ्टी फिचरहरू होइन, सँगसँगै यसमा भएको ब्याट्री टेक्नोलोजीले गर्दा चाहिँ नेपालको बाटोको लागि एकदम उपयुक्त छ। सँगसँगै यो गाडीमा चाहिँ 180 mm ग्राउन्ड क्लियरेन्स छ, जसले गर्दा पनि कुनै पनि रोड कन्डिसनमा मजाले गाडी चलाउन सक्यो। सँगसँगै अब यो तपाईँले इभी गाडी चढ्दै हुन भइरहेछ होइन, त्यसले गर्दा कहिलेकाहीँ तपाईँको कुनै इम्प्याक्ट पऱ्यो अथवा ठोकियो भने पनि यो ब्याट्रीमा कुनै किसिमको समस्या आउनेवाला छैन, किनभने मैले अलरेडी हजुरलाई एक्सप्लेन गरिसकेँ, यो वाटर प्रुफ हो, फायर प्रुफ हो, इभन बुलेट प्रुफ हो। कुनै पनि रोड कन्डिसनमा हिँड्दाखेरि कहिलेकाहीँ हल्का सानो इम्प्याक्ट परेको खण्डमा कुनै कुनै किसिमको समस्या हुँदैन। र एकदमै यो जिली ग्यालेक्सी EX5 नेपालको परिवेशको लागि एकदमै उपयुक्त गाडी हो। जसले कस्टमरले यहाँ किनेर चलिरहन्छ उहाँहरू 100% फुल्ली सेटिस्फाई हुनुहुन्छ। यसको पर्फर्मेन्स देखेर, यसको चाहिँ मा भएको फिचरहरू भएको, यसको सेफ्टी फिचरहरू, ब्याट्री टेक्नोलोजी, यसको रेन्ज पनि एकदमै राम्रो छ होइन। 430 किलोमिटरसम्म यसको रेन्ज छ। सँगसँगै यसको चाहिँ चार्जिङ र चार्जिङ चाहिँ तपाईँको चाहिँ डिसी चार्जिङबाट चाहिँ 20 to 80% within a 20 मिनटमा हुन्छ, मतलब फास्ट चार्जिङ पनि हुन्छ। अनि त्यसले गर्दा जतिजनाले कस्टमर चढ्नुभयो उहाँहरू एकदम फुल्ली सेटिस्फाई हुनुहुन्छ। र सँगसँगै जो कस्टमर सोरुममा भिजिट गर्नुहुन्छ र test drive touch and feel गरेपछि नै उहाँहरू कस्टमर एकदमै मन पराउनु भएको हामीले पाएका छौँ। हामीले अब कस्टमरलाई आफ्टर सेल्स पछिको सर्भिसमा चाहिँ 6 time free servicing within a 2 years दिएको छौँ। सँगसँगै 8 years unlimited kilometer warranty. हजुरले जति सक्दो बढी चलाउनुहोस्, चलाएर यसको सदुपयोग गर्नु पर्यो। हामीले चाहिँ अनलिमिटेड किलोमिटर वारेन्टी दिएको छौँ होइन। हाम्रो काठमाडौँमा आफ्नै सर्भिस सेन्टर छ होइन, एकदमै हाइली क्वालिफाइड टेक्निकल टिमहरू छ, कुनै किसिमको समस्या आउने अवस्थै छैन। तर पनि आएको खण्डमा हामीले इमिडिएटली सर्भिस दिन सक्छौँ। सँगसँगै हामीले नेटवर्क पनि विस्तार गर्दै गइरहेका छौँ। विराटनगर र बुटवलमा हामीले अलरेडी सोरुम अपरेसनमा आइसकेको छ। अब चाँडै नै अरू विभिन्न मेजर सिटिजहरूमा हाम्रो केही समयभित्रै हामीले हाम्रो प्रेजेन्स हुनेछ र हामीले नेपाल अधिराज्यभरि एनी टाइम हामीले गाडीलाई सर्भिस दिन हामी रेडी नै छौँ। इभी गाडी किन्दाखेरि चाहिँ मुख्य तिनवटा कुरालाई हेर्नुपर्ने हुन्छ। Number 1, brand is very important होइन। Second is safety. Brand plus brand भन्ने बित्तिकै यसमा भएको फिचर टेक्नोलोजी त आइगयो। अनि दोस्रो भनेको safety is very important. And third most important, किनभने इभी गाडी किन्दै हुनुहुन्छ भने ब्याट्री कस्तो छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। नम्बर 1 ब्रान्डको केस किन इम्पोर्टेन्ट छ भने नि पछिल्लो दिनमा तपाईँले यहाँ इभीको जस्तो बाढी नै आएको अवस्था देख्नुभएको छ। कति ब्रान्ड आए, कति हराएर गए होइन, भोलि त्यसको जिम्मेवारी कसरी लिने भन्ने कुराहरू आउँछ। त्यही भएर अन्तर्राष्ट्रिय स्तरमा पनि सक्सेसफुल भएको ब्रान्ड तपाईँकोले चढ्नुभयो भने भोलिको दिनमा त्यो कम्पनी आफैले चाहिँ त्यसको रेस्पोन्सिबिलिटी लिन्छ। र जिली एउटा यस्तो ब्रान्ड हो जो अन्तर्राष्ट्रिय स्तरमा पनि सफल छ। सँगसँगै यसको भएको लुक्स, फिचरहरू जति पनि छ त्यो अहिलेसम्मको लेटेस्ट फिचरहरू यसमा एभाइलेबल छ होइन। इभन तपाईँको चाहिँ यसमा भएको HUD head up display भयो, इभन तपाईँको चाहिँ 360 डिग्री क्यामेरा भयो र यो गाडीमा चाहिँ तपाईँको चाहिँ स्पेसको कुरा गर्नुहुन्छ भने 33 स्मार्ट कम्पार्टमेन्ट छ होइन। तपाईँले विभिन्न ठाउँ इभन तपाईँको चाहिँ रियर सिटको अन्डर सिट पनि छ, त्यसै गरी त्यो रियर एसीको तल पनि छ, सँगसँगै फ्रन्ट लाइनमा पनि स्पेसहरू छ। बुट स्पेस तपाईँको 461 litre extended up to 1833 लिटरसम्म छ, जसले गर्दा तपाईँले चाहिँ कुनै ट्राभलमा जानुभयो भने मजाले लगेजहरू प्रपरली म्यानेज तरिकाले राखेर तपाईँले चढ्न सक्नुहुन्छ। सँगसँगै तपाईँको यसमा चाहिँ म्युजिक सिस्टमहरू, फ्लाइमी अटोको चाहिँ म्युजिक सिस्टम छ जुन चाहिँ 16वटा भन्दा बढी चाहिँ स्पिकरहरू छ, स्तरीय तपाईँको चाहिँ साउन्ड सिस्टम पाउनुहुन्छ, एसी सप्लाईहरू होइन। तपाईँको चाहिँ यसमा चाहिँ सेफ्टी फिचरहरू पनि त्यत्तिकै स्तरीय छ होइन। तपाईँको चाहिँ मैले अलरेडी एक्सप्लेन गरिसकेँ, Euro NCAP, Asian NCAP 5 star rating छ। सँगसँगै यसमा चाहिँ 6वटा air bag, 360 degree camera, ADAS level 2 भयो होइन। सेफ्टी सेकेन्डमा सेफ्टी भयो होइन, यो छ। र अन्तिममा चाहिँ तपाईँको चाहिँ ब्याट्री हेर्नुपर्ने हुन्छ, किनभने इभी किन्दै हुन्छ, ब्याट्री is very important. र यसमा चाहिँ सर्ट ब्लेड ब्याट्री छ, जसलाई चाहिँ चार्जिङ डिस्चार्जिङ साइकल नै 3500 छ, which is equivalent to 10 lakh kilometre छ होइन। र हाम्रो ट्रेनको हिसाबले 50 वर्षसम्म पनि यो ब्याट्रीमा कुनै समस्या आउँदैन भनेर जिली आफैले क्लेम गरेको छ। र सँगसँगै यो ब्याट्री चाहिँ water proof, fire proof, even bullet proof भएको हुनाले एकदमै चाहिँ एकदम सेफेस्ट ब्याट्री पर्न आयो। भनेपछि तपाईँले गाडी किन्दा तिनवटा कुरा हेर्नु पर्यो, एउटा ब्रान्ड जुन जिलीमा छ, यसमा भएको फिचर, बेनिफिट्स र तपाईँको टेक्नोलोजी मैले भनिहालेँ, सेफ्टी पनि भनिहालेँ, र ब्याट्री त छँदैछ। भने तिनै कुराको कम्बिनेसन तपाईँले जिली ग्यालेक्सी EX5 मा यहीँ पाउनुहुन्छ होइन। र तपाईँले इन फ्युचरमा गाडी किन्ने मनस्थिति बनाउनु भएको छ भने अहिले यो इङ्ग्लिस न्यु इयरको उपलक्ष्यमा चाहिँ हामीले चाहिँ जिली एक्सिलेन्ट बोनान्जा भन्ने अफर ल्याएको छौँ। यसपालि चाहिँ बुकिङ गर्ने कस्टमरलाई इमिडिएटली हामी 2 लाख रुपियाँ डिस्काउन्ट पनि दिनेछौँ। सँगसँगै हामीले चाहिँ comprehensive free insurance with auto प्लसको साथसाथमा रजिस्ट्रेसन फ्री, त्यसै गरी तपाईँको फ्री एक्सेसरिज र तपाईँको चाहिँ फ्री चार्जर पनि उपलब्ध गराउँछौँ। र बुकिङ गर्दाखेरि तपाईँले म्याक्समा 50,000 र प्रोमा 25,000 बुकिङ अमाउन्ट दिएर बुक गराउनु भयो भने हामीले इमिडिएटली हजुरलाई चाहिँ रूपाकोट रिजोर्ट पोखरामा 2 डेज 1 नाइटको चाहिँ एउटा चाहिँ कपुलको लागि चाहिँ हामीले एउटा चाहिँ स्टे प्रोग्राम हामीले राखेको छौँ। र हजुरले कुनै पनि नियरेस्ट सोरुममा गएर, जिलीको नियरेस्ट सोरुममा गएर गाडी बुकिङ गरेर गाडीको मजा लिन सक्नुहुन्छ।